आफ्नो भाषा, संस्कृति र वेशभूषा संरक्षणमा पूर्वी नेपालमा बसोबास गर्ने राई जातिका बालकदेखि वृद्धसम्म लागेका छन्। 2072बाट लागू भएको नेपालको संविधानमा धर्मनिरपेक्षताको व्यवस्था भएपछि आदिवासी जनजाति समुदायमा आफ्नो भाषा र संस्कृति संरक्षणमा पूर्वी नेपालमा जागरण नै आएको छ। एक रिपोर्ट। 9 वर्षीय तायाहाङ राई अहिले साकेला सिली मजाले नाच्छन्। गाउँ समाजमा हुने मेला, पर्व र उत्सवमा देखाउने राई समुदायको साकेला सिली नृत्यमा उनी एक वर्षदेखि रमाएका छन्। 5 कक्षामा अध्ययनरत तायाहाङ विद्यालय बिदा हुँदा साकेला सिली नाच्न गाउँ पुगिहाल्छन्। 13 वर्षीय सेनी राई पनि बिदाको दिन साकेला सिलीमा रमाउँछिन्। एक वर्षदेखि आफ्नो संस्कृतिप्रति आकर्षित भएकी सेनी गाउँमा आयोजना हुने कुनै कार्यक्रम छुटाउँदिनन्।
सुरुमा एकचोटि नाचेको, त्यहाँबाट अहिले नाच्छु।
साकेला सिलीहरू चाहिँ यो राईहरू किराँतहरूको मेन फेस्टिभलमा, मुख्य चाडमा नाचिन्छ।
10 वर्ष अघिसम्म इलाममा राई जातिका युवा पुस्तामा आफ्नो वेशभूषा र संस्कृतिप्रति त्यति धेरै चासो थिएन, तर अहिले युवासँगै बालबालिकाहरू पनि आफ्नो वेशभूषा र भाषा संस्कृति संरक्षणमा जुटेको पाइन्छ। राई जातिको सामाजिक संस्था किराँत राई यायोख्याले भाषा संस्कृति संरक्षणका लागि हरेक वर्ष सचेतना कार्यक्रम गर्दै आएको छ, जसका कारण युवादेखि बालकसम्म आफ्नो भाषा संस्कृति संरक्षणमा जुटेका छन्। सङ्घीय, प्रदेश र स्थानीय तहको सहकार्यमा भाषा संस्कृति संरक्षण गर्न किराँत राई यायोख्याले प्रवर्धन कार्यक्रम गर्दै आएको छ। भाषा र संस्कृति संरक्षणका लागि गाउँमा सांस्कृतिक नृत्य प्रशिक्षणको कार्यक्रम नै हुँदै आएको राई भाषा संस्कृतिका अभियन्ता देवराज बुताङ राईले बताउनुभयो।
58 सालदेखि सिकेको सिली। अहिले यो राई जातिको त्यतिखेर चाहिँ त्यति साह्रो चाहिँ उ थिएन। अब हामीलाई चाहिँ एकदम घृणा गर्ने, हाम्रै राई मतुवालीले नै घृणा गर्ने। हामी नाच्दा ए यस्तो नाच नाचेर के पाउनुहुन्छ।
विक्रम सम्वत 2072 सालबाट लागू भएको नेपालको संविधानमा धर्मनिरपेक्षताको व्यवस्था भएपछि आदिवासी जनजाति समुदाय आफ्नो भाषा र संस्कृतिको संरक्षणमा जुटेका हुन्। फलस्वरूप अहिले पूर्वी नेपालमा बसोबास गर्ने राई जातिको हराउँदै गएको संस्कृतिमा पुनः जागरण आएको किराँत राई यायोख्याका श्याम राईको भनाइ छ।
लोप हुँदै अवस्थामा थियो र अहिले पछिल्लो समय चाहिँ युवा युवती भाइ बहिनीहरूले पनि चाहिँ यसप्रति झुकाव राख्नुभएको छ, चासो राख्नुभएको छ र अहिले पछिल्लो समय चाहिँ पहिलाका हाम्रो चाहिँ पुरानो संस्कार संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ भनेर चाहिँ नवयुवाहरू चाहिँ जागरुक भएको अवस्था हो।
आदिवासी जनजाति राई जातिको भाषा, संस्कृति, वेशभूषा संरक्षणले ग्रामीण क्षेत्रको पर्यटन प्रवर्धनमा पनि सहयोग पुगेको देखिन्छ।